अब छोरा भनौँ न, ऊ माग्नेले नै गरे हो यो चाहिँ।
दर्शकबिन, माग्ने बुढाकी आमा काली बुढीको घर यति ठुलो रहेछ, यहाँ हेर्नुहोस्। माग्ने बुढाको आमा त होइन होला जहाँसम्म लाग्छ है, म गेस गरौँ।
माग्ने बुढाको आमा चाहिँ होला, यति चाहिँ खोलिदिएँ मैले है, खोल्यो खोल्यो, अरू चाहिँ केही नखोलौँ। होइन, कहाँ गएको होला यो? ए भगवान्, हेर भात सेलाइसक्यो, के गर्नु? यसको बुद्धि पनि त्यो पश्चिमे राजाको सङ्गतमा लाएर यसको बुद्धि पनि पश्चिमतिरै लागिसक्यो भने कहाँ गएको होला?
निकै। माग्ने बुढाको आमा काली बुढीको रोचक कुरा देखाउनेछौँ।
अब माया गरेर ए नास कालीबुढी, तिमीलाई के अरे पैसा कमाएर ल्याएर त्यो मुसा छिर्ने दाँतमा खट्टाप्प सुनको दाँत हालिदिन्छु नि भनेर भने है। त्यतिले जे होस् सबैले मन पराउनु भयो।
जस्तो अब माग्ने बुढालाई माग्ने बुढो भन्दाखेरि त्यो भन्दाखेरि अलिक कस्तो सुनिन्छ नि त होइन, माग्ने मान्छे भनेको हो, तपाईँलाई नि काली बुढी कहिलेकाहीँ चित्त दुख्दैन नि यो काली बुढी भन्दाखेरि?
हो त, दुख्दैन। ए कालीबुढी भन्थ्यो, कालीबुढी भन्छन् है सबैजना। अनि त्यहाँबाट कोही होइन होइन कहाँ हुनु भन्छन्, नभएर सोधौँ त सोध। अनि हजुर छक्का पन्जा खेले होइन भन्छ, हो भन्छु म, सुनिरहेको हुन्छु म, तर त्यस्तो केही लाग्दैन, लाग्दैन,
दर्शकले दिएको माया हो भन्नु,
माया हो। अब त्यो हामीलाई त केही त्यस्तो
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम काली बुढीको घरमा आइपुगेका छौँ। तपाईँलाई थाहा नै छ, वडा नम्बर 6 छक्का पन्जा सिरिजका विभिन्न चलचित्रहरू हेरिरहनु भएको छ र माग्ने बुढाको आमा काली बुढी भनेर चिन्नुभएको शारदा गिरीको घरमा आइपुगेका छौँ। काठमाडौँको कलङ्कीबाट नजिकै रहेको उहाँको निवासमा आइपुग्दाखेरि उहाँका केही नयाँ कुराहरू तपाईँलाई देखाउनेछौँ। योभन्दा अगाडि उहाँको अन्तर्वार्ता हेर्नु भएको छ होला, उहाँको घर कस्तो रहेको छ होला, उहाँ कसरी बस्नुहुन्छ होला, उहाँको परिवारमा को को हुनुहुन्छ होला भन्ने कुराहरू थाहा नहुन सक्छ। आजको लागि पनि आर्टिस्ट खबरको यो विशेष श्रृङ्खला रहेको छ, पुरा भिडियो हेर्नुहोला। ओके दर्शक, यतिखेर घरभित्र छिरिसकेका छौँ। दिदी तम तयार हुनुहुन्छ? दिदी आज घरमै आउनु पाइयो, बाहिर कुकुर कराइरहेछ होइन, स्वागतै गरे होला जहाँसम्म लाग्छ।
एकदम खुसी लाग्यो।
कस्तो लागिरहेछ दिदी? हामी अकस्मात पनि आयौँ, केही खबर त गरेका थियौँ।
होइन, मलाई त एकदम हजुरहरू आउनुभयो। अब कति दिनदेखि हजुरहरूले मलाई ट्याम दे ट्याम दे भन्नुभएको थियो, मैले दिन सकेको थिइनँ, त्यसमा सरी भन्न चाहन्छु। जे होस् हजुरहरू आज पनि अब मेरो हिँड्ने काम त थियो, हजुरहरू ठ्याक्कै आइपुग्नु भएछ, एकदम खुसी लाग्यो। जे होस् अब अलिकति काम सकेर म बाहिर निस्किन्छ।
ओके, यति धेरै बिजी हुनुहुन्छ कि दिदी अहिलेको समयमा पनि होइन, चलचित्रबाट अफर आइरहेको हुन्छ, म्युजिक भिडियो कता कताबाट पनि अफर आइरहन्छ, घरमा चाहिँ कतिको बस्नुहुन्छ? महिनामा कति दिन जति बाहिर हिँडिरहने काम पर्छ?
त्यो त ठ्याक्कै यति नै भन्न त सकिँदैन, जे होस् एक दुई दिन एक दुई दिन बसिन्छ, अब हिँड्न चाहिँ धेरै नै हिँड्न पर्छ।
अब फिल्मको सुटिङ चाहिँ लगभग कति हुन्छ अहिले त? अहिलेकै कुरा गर्ने हो भने 6 महिना 6 पक्कैमा बिजी हुनुहुन्छ होइन त? सुटिङ सकिसक्यो कि तपाईँको भएको के छ?
अलिकति बाँकी छ, अब हाम्रो यो बच्चाको सिन चाहिँ बाँकी छ, बच्चाको सिन गर्नु बाँकी छ। अब त्यसको लागि फेरि भकुन्डो बेसी जानुपर्ने छ। अहिले यो पानीले गर्दाखेरि अलि रोकिरहेको छ, अब 1-2 गतेतिर हुन्छ होला त्यो पनि।
अब तपाईँलाई बढी दर्शकले चिनेको भनेको छक्का पन्जाबाट अझ बढीले चिन्ने मौका पाए, विशेष गरी काली बुढी भनेपछि यति फेमस हुनुहुन्छ कि होइन। अब यो 6 महिना 6 पक्कैमा चाहिँ कस्तो खालको बुढी भएर आउने त? काली बुढीकै रूपमा आउने कि माग्नेको आमा हुने कि? पक्कै पनि केही न केही त फरक बनाउनु भएको छ होला त्यो टिमले, भन्न मिलेसम्म कस्तो खालको भूमिका हुन्छ?
अब त्यो त खासै अब अहिले हामीले यही भनेर भन्न चाहिँ अहिले मिल्दैन।
किनभने हाम्रो यो छमाया छपक्कै छक्का पन्जाको कुनै पनि एउटा फोटोसो पनि हाम्रो बाहिर जाँदैन अहिले पहिला, किनभने अहिले हामीले त्यो कुरो भन्न मिल्दैन, पछि हजुरहरूले एकचोटि आफू हेर्दाखेरि नै थाहा हुने कुरो हो यो।
कसैको आमा चाहिँ हुनुहुन्छ होइन?
आमा चाहिँ छु, आमा चाहिँ छु।
आमा चाहिँ पक्कै आमा नै हो। अब त्यहाँ चाहिँ अब पहिला आफ्नो सुन देखाउने अलिक हुन्छ नि, छोरो बाहिर गएपछि अलिक घमण्ड गर्ने, माग्ने बुढाको आमा त होइन होला जहाँसम्म लाग्छ है, म गेस गरौँ।
माग्ने बुढाको आमा चाहिँ होला, यति चाहिँ खोलिदिएँ मैले है, खुल्यो खुल्यो, अरू चाहिँ केही नखोलौँ, अरू चाहिँ हजुरहरूले हेरेरै अब गेस गर्ने कुरा।
यो चाहिँ खुल्यो है। जे होस् दर्शकको चाहना एउटा छ नि त, माग्ने बुढाको आमा हो भन्नुहुन्छ, जहाँ अहिले साधारण बाटोमा जानुभयो भने तपाईँले ऊ माग्ने बुढाको आमा भन्छन् होइन, तर त्यो त मेन्टेन गर्नु पऱ्यो भनेर टिमले चाहिँ अहिले पनि माग्ने बुढाको आमै बनाइदिएको छ।
हजुर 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 एकदम। अब म त यो वडा नम्बर 6 देखि नै माग्ने बुढाको आमा नै भइरहेको छु। जे होस् अरू सबै टिम फेरिए पनि माग्ने बुढाको आमा चाहिँ फेरिएको छैन, त्यसमा एकदम खुसी लाग्छ मलाई। र हाम्रो दिपक भाइलाई, दिपा बहिनीलाई, हाम्रो सुमन भाइलाई एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ अस्ति मेरो खास गरी भन्दाखेरि मेरो हात भाँचिएको थियो, हात भाँचेर म एकदम प्लास्टरै गरेको थियो। अनि घामट सेरेको मैले एग्रिमेन्ट गरिसकेको थिएँ एक महिना अगाडि। अनि ठ्याक्कै अब उहाँहरू त्यस्तै 5 गते हिँड्नुभयो के अरे, मेरो 1 गते चाहिँ मेरो यो हात भाँचियो। मेरो त मुखहरू जम्मै फुलेर यो यहाँ घाउहरू भइरहेछ, यो घाउहरू यता घाउ यता घाउ, मुख यत्रो भएको थियो, हात त प्लास्टर गरेको थियो। अनि घामट सेरीमा चाहिँ अब जानु पऱ्यो भनेर फोन आयो। अनि मैले भने म त सक्दिनँ, म यस्तो यस्तो भइरहेछ, अहिले त मेरो त आँखै पनि नहेर्ने, आँखै नदेख्ने भएको थिएँ म, एकदम मुख फुलेर यत्रो भएको थियो। अनि म सक्दिनँ भने। अनि उसै भए तपाईँहरू अलि 8-10 दिनपछि आउनुहोस्, तर चाहिने त हजुरै चाहिन्छ हामीलाई भन्ने कुरा गर्नुभयो। ल ठिक छ भने 8-10 दिनपछि फेरि फोन गर्नुभयो। अनि अहिले कस्तो छ भने हात यो दुइटै चलाउनु हुन्थेन मेरो, अरूले सबै गरिदिनु पर्ने। अनि मैले भने अब मेरो अहिले मुखहरू त अलिकति घाउहरू चाहिँ नि ऊ छ, तर आँखासाँखा चाहिँ हेर्नुभयो, हातसाथ चलाउनु गर्नु हुँदैन, अब अरूले गरिदिनुपर्छ सबै भने एकजना मान्छे लिएर आउनु न त, प्लेनबाटै आउनुहोस् सुर्खेतसम्मै, हामी हेर्छौँ भने। त्यसो भनेपछि त जानु पऱ्यो, एग्रिमेन्ट गरिराखेको छ है ल भनेर छोरालाई लिएर गएँ। छोरालाई लिएर गएँ, उहाँ यत्तिकै अब कोही ठाउँमा देखाइयो हात, कोही ठाउँमा लुकाएर गरियो। त्यो फिल्म सकेर आएँ। अनि अरू त कति म्युजिक भिडियोहरू अब के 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 आए, सिरियलहरू आए, म्युजिक भिडियोहरू आए, ल त्यस्तै मेरो यस्तो छ भन्छु, त्यस्तै अवस्था देखाउँछौँ हामी, हजुरै चाहियो भन्छ। म सक्दिनँ बाबु, म उठेर हिँड्नै सक्दिनँ, त्यो सबैलाई सक्दिनँ भनेर टारेँ। छक्का पन्जाको कुरो आयो, मैले हात भाँचिएको छ भनेन, किनभने अब यत्रोसम्म छुट्या छैन, अब हात भाँचिएको छ भनेपछि त केही छुटिन्छ भनेर मैले त्यो कुरो लुकाएँ है। त्यो फेसबुकमा दिएको छैन मैले, तिनीहरूले थाहा पाउँछन् भनेर मैले फेसबुकमा राखेको छैन। अनि ल दिदी यसरी यति बेलातिर जानुपर्छ है भनेर हाम्रो भान्जा बाबु सुमन भान्जा बाबुले भन्नुभयो। हस् बाबु भने, त्यो भनेको। अनि हस्पिटल गएँ जचाउन, त्यो अझै 2 हप्ता काट्न हुँदैन प्लास्टर भन्छन् डाक्टरले है। ल मार्यो मलाई, डाहा भयो भित्रभित्र, अब के गर्ने। अनि मैले भने डाक्टर साहब यो प्लास्टर मात्रै काटेर यो स्टिल चाहिँ पछि निकाल्दा हुँदैन, मलाई साह्रै दुख्यो, मेरो सुटिङ पनि छ अहिले, छ छक्का पन्जाको छ माया छपक्कै भन्ने भने। हजुरलाई त्यस्तै अप्ठ्यारो पर्छ भने हुन्छ प्लास्टर काटिदिउँला भन्नुभयो। प्लास्टर काटिदिनु भयो। त्यो छक्का पन्जाको लागि काटेँ है मैले, मेरो हात बिग्रिन्छ भन्ने मतलब छैन, त्यति क्रेजी भएको म यसलाई। अनि त्यो 2 हप्ता अगाडि त्यो काटेर त तयार बनी, अब दुख्नु त दुखिरहेछ, पट्टी पारेको छु है। उहाँ बोलाउनु भयो, गएँ। अब सिन गर्न थालेपछि अनि यस्तो हात भएको ओर्या भन्ने त्यहाँ अब थाहा भयो। अनि यस्तो भएर पनि भन्नु पर्दैन, के अरे यस्तो हात भाँचिएको छ भन्नु पर्दैन ल हेर। अनि कसरी भन्नु त मैले, यो छक्का पन्जामा मेरो छुटिहाल्छ, यो छपक्कै मायामा छुटिहाल्छ नि। अरू त मैले कति छाडी कति छाडी, तर यो त छोड्नु भएन नि। म यस्तो भएछ भन्यो भने त तपाईँहरूले अर्को मिलाइहाल्नुहुन्छ नि भनेको। दिपक भाइ पनि हान थाल्नुभयो, दिपा बहिनी पनि हान थाल्नुभयो है।
अब जे होस् आफ्नो टिम भने टिम हो, एकदम माया पनि लाग्दो रहेछ क्या, यो छोड्न नसकिने रहेछ क्या।
तपाईँले पनि त्यही अनुसारको माया गर्नुभएको छ, त्यो टिमले पनि माया गरेको छ।
त्यो टिमले नि माया गरेको छ। अब मैले पनि उसको लागि भनेर अब त्यो आफ्नो हात बिग्रियो नि बिग्रियोस्, अनि यसरी काट्नुहुन्छ। अनि मैले भने यसरी यसरी मैले प्लास्टर चाहिँ काटेर आएको छु, अब यो रुमाल मात्रै बाँध्दा त केही फरक पर्दैन नि भनेर भने, हेर हात बिगार्छ यो बुढी माउले, अब हात बिगार्छ भनेर कराए त्यहाँ सबैले गाली गरे है। जे होस् दुख्नु त कस्तो दुख्यो नि, झन् सुन्निएर राति त यत्रो भयो नि। ए आफ्नै आफै प्लास्टर त्यो बेलुका फुकाउँछु, त्यो के अरे औषधि लगाएर तातो पानी लगाएर धुन्छु, फेरि औषधिहरू लगाउँछु, फेरि ब्यान्डेज बाँध्छु, त्यस्तो गरेर बल्ल बल्ल गरेँ।
अहिले चाहिँ अब घरमा आइरहँदाखेरि फेरि चलचित्र कुराकानी एकछिनमा निकाल्छु होइन।
हजुर
अब घरमा यहाँ यसरी हामी दृश्य देखाइरहँदाखेरि घरमा को को हुनुहुन्छ, फ्यामिलीमा को को हुनुहुन्छ होला भन्ने जिज्ञासा बढी हुनसक्छ, केही दर्शकलाई त थाहा हुनसक्छ होइन, को को हुनुहुन्छ अहिलेको खण्डमा?
हजुर। अहिलेको खण्डमा भन्दाखेरि अहिले घरमा चाहिँ को को छ भन्नु खोज्नुभयो? अहिले मेरो दुईवटा नाति र नातिनी छन्, यहीँ छन्, यहीँ टिभी हेरिरहेका छन्।
टिभी हेरिरहेको छ
अनि बुहारी छन्, बुहारी पनि यतै हाम्रो कता छन्, चिया पकाइरहेका छन् कि मासतिर छन्, कता छन्, बुहारी छन्। अनि छोराले चाहिँ अलिक सन्चो छैन भनेर टाउको दुख्यो भनेर औषधि खाएर सुतिरहेको छ। खास यति नै हो अहिले।
दाइहरू दुईजना,
दाईहरू दुईजना, एउटा दाई बाहिर गएको छ हजुर, अनि छोरी दुईजना, दुईजनाको बिहा भइसक्यो, दाईहरूको पनि दुईजनाको बिहा भइसक्यो।
दिदी चाहिँ ए बाहिर हुनुहुन्छ।
जे होस् यस्तै हो।
ओके, अब धेरैलाई जिज्ञासा, कतिपय दर्शकलाई थाहा छ, कतिपयलाई थाहा छैन होइन।
हजुर
मैले भिनाजुको कुरा पनि थोरै निकाल्न चाहेँ कि यतिखेर भिनाजुको अवस्थाबारे, त्यतिखेरको अवस्थाबारे अथवा केही भनिदिनुहोस् न जो दर्शकलाई केही पनि थाहा छैन।
हस्। मेरो अब भन्नुपर्दाखेरि 18 वर्ष भयो उहाँ बित्नु भएको, 18 वर्ष भयो। केटीकेटी पनि सानसानै थिए। अब एकदम दुःख सुख गरेर हुर्काएँ उनीहरूलाई, पढाएँ बढाएँ, बिहादान गरेँ। अब जे होस् अहिले आफआफ्नो लाइनमा हिँडेका छन्, आफआफ्नो बिजनेस गरेका छन्, उनीहरूले अहिले व्यवहार धानेका छन्। अब मलाई अहिले व्यवहार हेर्न परेको छैन, अब यो फिल्म लाइनमा हिँडेको छु, आफ्नो खुसीले उनीहरू आयो, अब खायो बस्यो, कहिलेकाहीँ फुर्सद भयो होला नत्र हिँड्यो, यही नै छ।
भनेपछि लामो समय भइसक्यो रहेछ।
लामो समय भइसक्यो।
के थियो कारण थोरै भन्न मिल्छ? त्यति धेरै मैले सम्झाउनु त चाहिनँ।
होइन भन्दाखेरि अब 18 वर्ष अगाडि मभन्दा चाहिँ अलि भनौँ 30 वर्ष जति नै जेठो हुनुहुन्थ्यो होला कि, अलि बुढै हुनुहुन्थ्यो।
30 वर्ष
अब त्यो एक त जेठो पनि हुनुभयो, एक त अलिकति त्यो खाने बानी थियो, त्यसले त मान्छेलाई सक्छ सक्छ। अनि बिरामी हुनुभयो, बिरामी भएपछि हस्पिटलहरू राखियो, औषधि उपचार गरियो, अब ट्याम आइपुगे, अब बित्नुभयो। यस्तै छ अब, यो भोलि हामी पनि जानैपर्छ, के गर्ने र।
सबैजना जानै पर्छ। ओके, मैले त्यो माफी चाहन्छु किनकि यो धेरै अगाडिको विषय मैले अगाडि कटाइदिएँ।
हजुर हजुर।
त्यतिखेर त अब त्यतिखेर पछि भन्न खोजेको चलचित्रमा कहिलेदेखि तपाईँ इन्भल्भ हुनुभएको थियो अनि अहिले जति हाइफाई हुन्छ नि सफलता मिलेको छ चलचित्रमा, त्यतिखेर सङ्घर्षै थियो होला, धेरै पछि लाग्नु भएको थियो होला, कहिलेदेखि ठ्याक्कै लाग्नु भएको?
त्यो त अहिले भन्दाखेरि भयो होला 34-35 वर्ष जस्तो भयो होला। त्यो बेलामा म यस्तै 35-36 वर्षको थिएँ होला। त्यो बेलादेखि नै गर्न थालेको। खास गरेर म पहिला कपडा सिलाइ गर्थेँ, ज्याकेटहरू त्यो फर्मवाला ज्याकेटहरू सिलाइ गर्थेँ, न्यु रोडमा काम गर्थेँ। अनि एकजना दाइले भन्नुभयो, यो हाम्रो प्रेम बानिया दाइले, प्रेम बानिया हजुरले नाम त सुने होला, उहाँको छोराहरू अहिले हिरोमा खेल्नुहुन्छ के के। उहाँले बहिनी मैले एउटा फिल्म बनाउँदैछु, खेल्ने हो भन्नुभयो। अब मलाई त फिल्म लाइन थाहा थिएन केही पनि। अनि खेल्ने दाइ खेल्ने भने, अब उहाँ पनि कालीमाटीको नि त, चिनजान थियो। अनि खेल्ने दाइ खेल्ने भने, अनि ल पर्सि बुधबार हाम्रो बुढीनीलकण्ठ नारायण थानको माथि डाँडामा आउँदैछ, बिहान 7 बजे आइपुग्नु त भन्नुभयो। हवस् दाइ भने। अनि गएर पहिला रोशन श्रेष्ठ भन्ने हाम्रो यो बानेश्वरको कताको हुनुहुन्थ्यो, उहाँसित डान्स गर्ने थियो। त्यो आफूलाई थाहा छैन फेरि के पनि है, गइयो गरियो। त्यति बेला त्यो हाम्रो राजेन्द्र खड्की त फुची फुची नै हुनुहुन्थ्यो क्या।
धेरै पहिलाको कुरा हो।
उहाँ त ग्रुपमा जानुभएको रहेछ। अनि म त ऊ त्यो केटीसित नाच्ने, म त ऊ त्यो केटीसित नाच्ने भनेर ऊ एकदम चलमले के छुकछुकी।
त्यस्तो हुनुहुन्थ्यो। अब उहाँ नै बुढो देखिन थालिसक्नुभयो अहिले। सम्झौता भन्ने फिल्म बनाएको थियो। अनि त्यहाँबाट फेरि त्यत्तिकै हरायो। अब कसले भनेर मलाई त चिनेको त छैन, के थाहा छैन, त्यत्तिकै हरायो। अनि एकजना फेरि हरि शिवकोटी भन्ने हुनुहुन्थ्यो यहाँ, अनि उहाँले थाहा पाउनु भएछ म त्यो फिल्म खेलेँ भनेर। उहाँ घरमै आउनुभयो। अनि दिदी हजुरले यसरी फिल्म खेल्नुभएको रहेछ, हजुरहरू जस्तो मान्छे अहिले धेरै खाँचो छ, पहिला पहिलाको पुरानो मान्छेहरूले अब धेरै पैसा भन्छन्, भाउ खोज्छन्, हजुरले छोड्न नहुने किन छोड्या भन्ने कुरो गर्नुभयो। अब मलाई त यस्तो थाहा छैन बाबु, मैले अहिलेसम्म गरे पनि थिएन। अब त्यहाँ प्रेम दाईले भन्नुभयो अनि गएँ गरेँ भन्नु। म पनि फिल्म बनाउँदैछु, ल हिरोइनको आमाको रोल गर्नुपर्छ भन्नुभयो। ल ठिक छ गर्छु भने। तर मैले अब तिनीहरूसँग पैसा पनि लिइनँ, उसँग पनि लिइनँ, उसँग पनि लिइनँ, पैसा लिइनँ, गरिदिएँ मैले हिरोइनको आमाको रोल गरिदिएँ, उहाँको घरमै गर्नुभयो। अनि त्यो फिल्म बनाइसकेपछि उहाँ अमेरिका लाग्नुभयो। अमेरिका लागेर अहिले परिवारै उहीँ नै हुनुहुन्छ उहाँको। अनि त्यहाँबाट त्यो जानुभन्दा अगाडि उहाँले के भन्नुभयो भने, दिदी एउटा टाकाटुक्कमा दिनेश डिसीले बनाउनुहुन्छ टाकाटुक्क, उहाँले एउटा जडाया छोरो र आमाको रोल भन्नुभएको छ, मैले हाम्रो दिदी एकदम राम्रो गर्नुहुन्छ भनेको छु, मेरो इज्जत फ्याल्ने होइन नि फेरि भन्नुभयो। ल हस् भने, ल जाउँ भन्नुभयो, जानु गएँ, उहाँसँगै गएँ। अनि दुईजनाले गऱ्यौँ, एकै टेकमा ओके भयो। अनि दिनेश डिसी सरले भन्नुभयो, ओहो एकदम राम्रो गर्नुभयो, ल मलाई हजुर कन्टिन्यू चाहिन्छ है भन्नुभयो। त्यहाँ पनि गरेँ, धेरैसम्म गरेँ, तर 5 पैसा
ठ्याक्कै क्लिक भएको चाहिँ के रहेछ त्यसमा? त्यसरी अब त्यो टुक्का लगायत फिल्ममा नै आउनुभयो, तपाईँको आफ्नो जीवनमा चाहिँ यो चलचित्रले चाहिँ मलाई फड्को मार्यो भन्ने चाहिँ कुन चलचित्रलाई दिनुहुन्छ? वडा नम्बर 6 मै आएपछि दिनुहुन्छ कि त्योभन्दा अगाडि?
होइन, वडा नम्बर 6 मा पनि होइन। यो हाम्रो फड्को मारेको चाहिँ खास गरेर हाम्रो छक्का पन्जा वानबाट धेरै गरेँ, पहिला धेरै गरेँ, धेरै गरेँ, धेरै गरेँ। अब सिरियलमा पनि अलिअलि त आउने, कालीबुढी कालीबुढी त भन्थे, तर त्यति चर्चामा आएन है। अलिकति चल्न थाल्यो त्यो सिरियल सिद्धिहाल्ने। त्यसो गर्दा त अब यो छक्का पन्जा वानबाट चाहिँ अहिले धेरै अब 3 करोड दर्शकहरूले चाहिँ माया दिनुभएको छ। एकदम खुसी लाग्छ, आनन्द लाग्छ।
कालीबुढी नाम चाहिँ ठ्याक्कै कसले राखेको कि त्यतिखेर यो भनौँ न भनेर चाहिँ त्यसरी कसरी क्लिक भएछ?
होइन हाम्रो अब छोरा भनौँ न, ऊ माग्नेले नै गरे हो यो चाहिँ।
ए
यसो भन्छु है म भनेर, ल भन्नु अब के फरक पर्छ र भन्दा भनेर, ल म यसो भन्छु भनेर भनेको उहाँले नै हो यो चाहिँ नि, आफैले नै गर्नुभएको हो है। अब छोराले नै राखेको, अब माया गरेर ए नास कालीबुढी तिमीलाई के अरे पैसा कमाएर ल्याएर त्यो मुसा छिर्ने दाँतमा खोट्टाप्प सुनको दाँत हालिदिन्छु नि भनेर भने है।
छोराले नै राखेको नाम रहेछ होइन?
अब त्यतिले जे होस् सबैले मन पराउनु भयो, एकदम खुसी लाग्यो। सबैभन्दा ठुलो कुरो अब हाम्रो दिपाश्रीजीलाई, हाम्रो दिपक गिरीजीलाई, सुमनजीलाई अब धेरै धेरै उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। उहाँहरू नै हो मेरो अब सबैभन्दा पहिला देउता नै उहाँहरू, अनि सम्पूर्ण हाम्रो दर्शकहरू, भगवान्हरू सबै उहाँहरू नै हो।
तपाईँ जस्तो माग्ने बुढाको आमा नभइदिएको भए यति चर्चा हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हुने थिएन, थिएन, थिएन।
थिएन, किनकि आफैमा चर्चित हुनुहुन्थ्यो माग्ने बुढा होइन, उहाँको आमा बन्न पाइयो।
हजुर हजुर हजुर, उहाँको आमा भइयो। जे होस् त्यसबाट उहाँको आमा पहिला पनि भएको, तर अब त्यो पनि अब समयले देखाउने हो कि अब भनौँ के म आफै म भन्न सक्दिनँ है। हाम्रो दर्शकहरूको आँखामा मनभित्र माया आएको चाहिँ ठ्याक्कै यो हाम्रो के अरे छक्का पन्जा वानबाट हो।
ओके, जस्तो अब माग्ने बुढालाई माग्ने बुढो भन्दाखेरि त्यो भन्दाखेरि अलिक कस्तो सुनिन्छ नि त होइन, माग्ने मान्छे भनेको हो, तपाईँलाई नि काली बुढी कहिलेकाहीँ चित्त दुख्दैन नि यो काली बुढी भन्दाखेरि?
हो त, दुख्दैन दुख्दैन। अब सबैजना ए ए कालीबुढी भन्थ्यो, कालीबुढी भन्छन् है सबैजना। अनि त्यहाँबाट कोही होइन होइन कहाँ हुनु भन्छन्, नभएर सोधौँ त सोध, अनि हजुर छक्का पन्जा खेले होइन भन्छ, हो भन्छु म, सुनिरहेको हुन्छु म, तर त्यस्तो केही लाग्दैन, लाग्दैन, लाग्दैन।
त्यो दर्शकले दिएको माया हो भन्नु।
माया हो अब त्यो हामीलाई त केही त्यस्तो खुसी नै लाग्छ। सबैले कोही कुरा गर्दै हिँड्छन्, पक्कै नि मलाई नै हेरे, अब मलाई नै मेरै कुरा गरे हुन् भन्ठान्यो, अब खुसी नै लाग्छ, केही लाग्दैन त्यस्तो।
सबैभन्दा खुसीको क्षणको आज कुराकानी गरौँ त यहाँनिर। जस्तो यो चिजले चाहिँ मलाई साह्रै खुसी बनायो है कलाकारितामा भन्ने त्यस्तो छ चिज?
खुसीको क्षण भन्नु नै हाम्रो यो छक्का पन्जा वानबाट चाहिँ नि जुन दिन हामीलाई यो सिटी सिभिल मल के हाम्रो यो सुन्धाराको हो, त्यहाँ चाहिँ हाम्रो पार्टी दिनुभएको थियो नि। उहाँबाट त्यहाँबाट त्यो साहु आएर मलाई अँगालो आएर जाने बित्तिकै कोही पनि आएका रहेछन्। म गएर बसेँ, भन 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 भन्नुभयो, बसेँ। अँगाल झ्याम्ल्याङ्ग अँगालो हालेर मही खान थाल्नुभयो। लौ मेरो आमा हजुर, माग्ने मात्रै आमा होइन, संसार दर्शकको आमा हजुर भन्न थाल्नुभयो है। अब त्यसो मैले फिल्म पनि हेरेको छैन, त्यसो भने सुन्दाखेरि अब झन् कस्तो आनन्द खुसी आयो क्या। माग्ने मात्रै आमा होइन हजुर, 3 करोड नेपालीको आमा, मेरो पनि आमा भन्दै कस्तो माया गर्नुभयो। अनि मलाई त एकदम कस्तो आनन्द लाग्यो। हाम्रो वसुन्धरा दिजु आउनुभयो अँगालो मारेर, ओहो बहिनी तपाईँको त्यो उसले कस्तो मन छोयो, कस्तो रोएँ म त, धन्यवाद छ धेरै भनेर अँगालो मार्नुभयो। अनि त्यो झन् झन् कस्तो एकदम खुसी लाग्यो क्या, त्यस्तो खुसी त कहिले पनि लागेको थिएन।
ओके, वसुन्धरा दिदी अनि भुवन चन्द दिदी भन्दा धेरै नै कान्छी हुनुहुन्छ,
हजुर,
कतिको अन्तर होला
कान्छी भन्दाखेरि त त्यति होइन होला सायद।
तर दिदी भन्नुहुन्छ केही न केही बहिनी त बहिनी नै हो।
म दिदी, अब मैले त मान्यताले दिदी नै भन्छु उहाँलाई होइन, मान गरेर, किनभने मैले 6-7 वटा 8 वटा फिल्म खेलेपछि उहाँ त्यहाँ अध्यक्ष भएको बेलामा मैले कार्ड बनाएको त्यहाँबाट। अब मैले त मानेर आएको दिदी नै भन्थेँ, म भन्छु, तर उहाँ मभन्दा कान्छी हुनुहुन्छ कि जस्तो लागेको छ।
ओके, अब यो कलाकारिता क्षेत्रमा आएर अहिले पनि अब टक्क आराम गरेर बस्ने समय अब चाहिँ, किनकि छोराछोरी एक हिसाबले माथि पुगिसक्नु भएको छ होइन, कलाकारितामा गरिरहनु भएको छ, भोलिको बुढी हुँदैसम्म गर्छु भन्ने एउटा सोच होला, कलाकारिता भन्ने चिज त्यस्तो चिज हो। कति कमाइरहनु भएको छ होला कि त्यो बुझ्न मन लाग्यो कि फिल्ममा गरिसकेपछि अब यति समय आइसके पछाडि त पक्कै पनि पहिलाको त 30 वर्ष अगाडि जस्तो फ्रीमा खेल्ने चलन त छैन अहिले होइन, डिमान्ड पनि पक्कै पनि अलि हाई भएको छ।
त्यो त हो,
कति कमाउनुहुन्छ दिदी अहिले वर्षमा फिल्म खेलेर?
कमाउने भने त त्यस्तै हो। जे होस् मैले माया चाहिँ टन्न कमाएको छु, हाम्रो 3 करोड नेपालीबाट माया पाएको छु। अब मलाई कमाएर नि कहाँ लानु छ र है। हुन त अब अलिकति ऊ काममा जान लाग्यो भने त कुरो त सोध्न त परि नै हाल्यो, त्यतिको फोटा नि को जान्छ र होइन। अब त्यो आउने जाने क्रम त छँदैछ। जे होस् मलाई दर्शकको माया पाएको छु, त्यही खुसी लागेको छ, आनन्द छ, एकदम आनन्द छ।
ओके, त्यही नै हो कमाइ भन्नुपर्छ होइन।
एकदम कमाइ मेरो त्यही हो, भगवान् र मेरो दर्शकहरू हुन्, कमाइ नै मेरो त्यही हो।
अब यतिखेर कुराकानी जस्तो अब प्रायःले त किन हामीले धेरै फोर्स पनि गर्नु हुँदैन होइन, प्रायः सबैको आफ्नो हुन्छ एउटा कुराले होइन।
हजुर,
अब यो घरको कुरामा कति समयदेखि कति सालदेखि यहाँ हुनुहुन्थ्यो, पहिल्यैदेखिको तपाईँको त यता घर होइन, यो कुरा बुझ्नु पर्ला।
मेरो त यहीँ माइती पनि यहीँ हो, नजिकै हो। अनि अब जन्मेकै यहीँ, अब घर पनि यहीँ, यहीँ नै हो सबै।
पहिल्यैदेखि जन्मिनु भएको यहीँ भनेपछि त धेरै पहिला अगाडि अब काठमाडौँमा त्यस्ता घरहरू पनि थिएनन् होला, हामी अलिक यो कलङ्कीबाट छेउ ठाउँमा छौँ।
हजुर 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 हजुर। यहाँ अब पहिला त एकदम यहाँ त सानो बाटो, हिँड्नलाई गाह्रो, चिप्लो हुने, त्यो मकैबारी मकैबारी नर्कटघारी यता पनि उता पनि त्यो मकैको बोट नर्कटका बोट समाउँदै हिँड्दै गर्न पर्थ्यो।
कस्तो थियो पहिला,
उकालो थियो, त्यस्तै एकदम विकट थियो पहिला। हजुर, अब पहिला त्यति बेला यस्तो गाडी मोटरसाइकल यस्तो केही देखिन्थेन। अब अहिले चाहिँ अब यी सबै बजारै भयो, यो समयको खेल।
कस्तो लाग्छ अहिलेको कुराकानी गर्दा त्यतिखेर र अहिले कति धेरै चेन्ज भएको भन्ने भएको छ?
अहिले त धेरै नै अब कहाँ स्वर्गै भइहाल्यो नि, अहिले त स्वर्गै भइहाल्यो नि। अब त्यति बेलाको त कुरा त पानी लिन कति गाह्रो थियो, अब पानी लिन खोलामा पुग्न पर्थ्यो। अब अहिले यो घरमा अब जताततै पानी पानी, अब यो सबै कुरो नि अब धेरै अहिले उ भयो, परिवर्तन भइहाल्यो नि।
अब चाहिँ गर्न चाहेको चिज के छ दिदी हजुरले, जस्तो कलाकार क्षेत्रमा पनि यो चिज चाहिँ पुगेको छैन है मलाई, अथवा यो चिज गर्न मन छ, जहिले पनि खड्किएको चिज यो छ भन्ने छ?
अब
कसैसँग फिल्म खेल्न मन छ कि अथवा यस्तो खालको फिल्म खेल्न मन छ भन्ने छ कि?
होइन, त्यो चाहिँ होइन। अब ठ्याक्कै भन्नुपर्दा चाहिँ अलिकति आफूलाई मनमा लागेको कुरो चाहिँ हाम्रो जुन अहिले छक्का पन्जामा सबैले अवार्ड पाउनुभयो क्या, यत्रो 3 करोड नेपालीले चाहिँ नि मलाई माया दिनुभयो, पाउनु त मैले पनि पर्ने हो होइन र? सबै सानोदेखि ठुलोसम्म सबैले पाए, मैले पाइनँ। मैले त्यो कुरो हाम्रो दिपक राजलाई र हाम्रो दिपक सरलाई पनि कुरो गरेँ। पहिला त्यहाँ कुरो त्यहाँ अवार्ड पाएको ठाउँमा मैले सोधेँ, सबैले पाउने, मैले चाहिँ नपाउने किन? अनि तपाईँले त पाउनु पर्ने, त्यत्रो दर्शकहरूले माया दिइरहेछ, आमाकोमा पनि तपाईँले पाउनु पर्ने यस्तो यस्तो भन्ने कुरा गरेँ। अनि के भयो भनेर मैले त्यहाँ यसो बुझ्दाखेरि त्यहाँ अब नाम पठाउनु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ त्यो मलाई थाहा भएन होइन। अनि त्यो कुरो मैले हाम्रो दिवासीहरूलाई र दिपक राजगिरीलाई भनेँ। अनि अब के भनेर पठाउनु त, अब तपाईँलाई के अरे हाँस्य भनेर पठाउने कि के भनेर पठाउने, के भनेर पठाउने त भनेर हाँस्नुभयो। जे भनेर पठायो भने पठाउनु न, पठाउनु त पऱ्यो नि, दुनियाँले त्यहाँ भन्यो। अनि तपाईँले पाउनु पर्ने, तपाईँले किन पाउनु भएन यस्तो यस्तो भने। मलाई पनि अलिकति खड्क्यो। मैले नभए मलाई आफ्नो मनमा लागेको कुरो तपाईँहरूलाई भने क्या। अनि त्यहाँबाट अब चुप लाग्नु भयो, ल ठिक छ ठिक छ अब पठाउँला भन्ने कुरो गर्नुभयो। त्यसमा चाहिँ अलिकति उ भयो, नत्र भने अरू त सब ठिक छ। अब गरिरहने हो, अब दर्शकहरूले बोलाउन्जेलसम्म सकुन्जेलसम्म गर्छु।
चलचित्रमा धेरै योगदान छ होइन, अभिनयलाई कदर गरेर एउटा अवार्ड चाहिँ दिनु योग्य छु भन्नुहुन्छ आफू चाहिँ?
अब उहाँबाट चाहिँ पाएँ मैले, उहाँहरूबाट पाएँ। अब उहाँहरूबाट त जम्मै पाएको, उहाँहरूकै मात्रै ल्याएर आएको छु, अरू ल्याएको छैन मैले, उता पुरानो घरपट्टि छ, उहाँहरूबाट चाहिँ पाएको हो मैले। अब वडा नम्बर 6 को त अझ ल्याएकै छैन, उहीँ छ। उहाँहरूबाट सबैको पाएको छु, तर अब जुन ठाउँबाट पाउनु पर्ने त्यसबाट चाहिँ आएन। यसो नाम भन्ने अलिकति।
ओके, अवार्ड आजभोलि धेरै अवार्डहरू आयोजना हुन्छन् होइन, कुन संस्थाले गरिरहेछ भन्ने कुरा पनि रहन्छ, पक्कै पनि अब चाहिँ मूल्याङ्कन हुन्छ होला।
हजुर हजुर हजुर। खै अब भगवान् जानोस्, अब के हुन्छ, हेरौँ, हेर्दै जाउँ।
ओके, अब अन्तिमतिर कुराकानी गरौँ दिदी होइन।
हजुर हजुर।
अब कालीबुढीलाई यसरी अन्तर्वार्तामा ल्याइसके पछाडि, माग्ने बुढाको आमालाई ल्याइसके पछाडि त माग्नेलाई गाली गरेको कुरा अथवा माग्नेलाई भनेको कुराहरू सुन्न पाए हुन्थ्यो भन्छन्, कुन चाहिँ बेटर होला हजुरले सुनाउँदा दर्शकलाई? यो चाहिँ साह्रै मन पराउनु भएको छ भन्ने कुनै एउटा डायलग,
ए माग्ने बुढालाई पनि गाली गर्नुपर्ने।
फिल्मकै कुनै कुरा गर्दा नि भयो,
ए एकछिन,
सुनको दाँतवाला गर्नुहुन्छ कि नत्र अरू कुनै?
होइन होइन होइन। अब उसले मेरो छोराले मासु के अरे मासु छैन भनेर निस्केर हिँड्छ नि, त्यो बेलाको अलिकति भनौँ है त म। होइन कहाँ गएको होला यो, ए भगवान्, हेर भात सेलाइसक्यो, के गर्नु? यसको बुद्धि पनि त्यो पश्चिमे राजाको सङ्गतमा लाएर यसको बुद्धि पनि पश्चिमतिरै लागिसक्यो भने कहाँ गएको होला?
निकै दमदार अभिनय रहन्छ दिदीको, दर्शकले धेरै हेर्नु भएको छ। जहाँसम्म लाग्छ छक्का पञ्जा लगायतको सिरिजहरू नहेर्ने दर्शकहरू निकै कम हुनुहुन्छ। हुन्छ दिदी, घरसम्म आउँदाखेरि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकलाई अरू केही भन्नु छ भने तपाईँको तर्फबाट भन्नुहोस्।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आइदिनु भयो, मेरो दुई चार कुरा राख्ने मौका दिनुभयो। अब मैले हजुरहरूलाई टाइम दिन सकेको थिइनँ, यसमा म सरी भन्छु। अनि हाम्रो आर्टिस्ट खबरको पुरै टिमलाई एकदम हृदयदेखि नै म नमस्कार भन्न चाहन्छु र हजुरहरूलाई धेरै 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 ल के अरे नमस्कार, धन्यवाद। यहाँसम्म आइदिनु भयो, खुसी लाग्यो। अब पुरै दर्शकवृन्दलाई मेरो यहाँदेखि अब देश विदेश सम्पूर्ण दर्शकहरूले हाम्रो आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद छ र मुरी मुरी नमस्कार छ भन्न चाहन्छु। आजलाई यति नै।
हुन्छ, हस्, हजुरका चलचित्रहरू सफल रहोस्, अझै 101 दिन मनाउने चलचित्रमा काम गर्न अवसर मिलोस्।
हस् हजुर, एकदम thank you हजुरहरूलाई।
Thank you so much.
ल सधैँभरि हजुरहरूको माया यसै गरी पाइरहँ, यसै गरी म खुसी भएर बुढेसकाल लागे पनि अलि मन अझै फुर्तिलो हुँदो होस् भन्न चाहन्छु।